Hello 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 hello. आज चाहिँ गाइज भन्न मन लाग्यो किनभने बर्खे झरी सुरु भएको छ। गर्मी पनि लागेको थियो, 2-3 दिन एकदमै गर्मी भएर हप हप भएपछि आजबाट चाहिँ फेरि निरोधरो पानी झरिरहेको छ। झरी जापानको बसाइमा पानी चाहिँ अलिक बढी नै पर्छ। यो पूर्वी प्रशान्त महासागरको छातीमा तैरिरहेको एउटा देश, यसमा चाहिँ कहिलेकाहीँ हावाहुरी सुनामी आए पनि बढी समय पानी पर्ने नै देखिन्छ, पर्दो रहेछ। अनि आज चाहिँ एक दुईवटा विषयमा गफ गरौँ भनेर साथीहरूले धेरै दिनदेखि भिडियो बनाउनु छोड्नुभयो त खै के हो भनेर भन्दै हुनुहुन्थ्यो। र हिजो अस्तिबाट एउटा नेपाली अनलाइनमा चाहिँ जापानको समस्या अथवा जापानको एउटा समाचार चाहिँ भाइरल भएको देखेर पनि यो भिडियो बनाउन मन लागेको हो। नेपाली अनलाइनहरूमा चाहिँ मान्छेको मासु खाने जीवाणुले चाहिँ जापानमा 48 घन्टामा मान्छेहरू चाहिँ मरिरहेका छन् भन्ने समाचारहरूलाई चाहिँ भाइरल बनाइरहेको देखियो। मलाई पनि दुई तिनवटा लिङ्क चाहिँ पठाउनु भएको थियो, के हो कसो हो भनेर चिन्ता गरेर आफन्तहरूले। वास्तवमा त्यो किसिमको समस्या चाहिँ देखिएको भन्ने समाचार चाहिँ हो, तर चाहिँ अथवा मासु अथवा शरीरमा चाहिँ घाउ खटिराहरू देखा पर्ने खालको चाहिँ जीवाणु त्यो त्यस्तो खालको रोग भनेर चाहिँ यो गत वर्षबाटै आइरहेको कुरा हो। तर यतातिर एक दुईजनाले स्ट्याटस लेखे, त्यो स्ट्याटसबाट चाहिँ आउन त जापानिज न्युज च्यानलबाटै आएको न्युज पनि हो त्यो, तर थोरै सङ्ख्यामा केही मात्रामा केही मान्छेहरूलाई लागेको चाहिँ समस्या हो त्यो। त्यो समस्यालाई चाहिँ नेपालीहरूले नै एक दुईजनाले फेसबुक स्ट्याटस राखे, त्यसलाई यहाँ बसेर चाहिँ यसो पत्रकारिता गर्ने भन्ने साथीहरूले अनलाइनमा चाहिँ मसला बनाएर हाले। त्यो हुँदै हुँदै नेपालमा पुगेर नेपालमा चाहिँ पुरै व्यापकै अब त्यो के के नै हुन आँट्यो, मान्छेको मासु खाने किरा आयो अरे भनेर चाहिँ समाचारहरू बनाएर अफवाह फैलाइरहेको अवस्था रहेछ छ। जापानमा चाहिँ अब त्यसरी हो हल्ला गरिँदैन, जापानिजहरूलाई थाहा पनि छैन, त्यो लाग्ने केही व्यक्तिहरूलाई थाहा होला, त्यसपछि हस्पिटलमा थाहा होला, अनि सम्बन्धित समाचारहरू यसो हेर्नेहरूलाई अलिअलि थाहा भयो, तर त्यत्रो हो हल्ला चाहिँ छैन। नेपाली मिडियामा चाहिँ अथवा नेपाली अनलाइनहरूलाई चाहिँ ठुलो मसला मिलेको अवस्था छ। त्यसले गर्दा धेरै मान्छेहरू चिन्तित हुने, यहीँ आएका नयाँ भाइ बहिनीहरू पनि, नयाँ विद्यार्थी साथीहरू अलिकति चाहिँ जापानिज कल्चर नबुझिसकेको अथवा यहाँको चाहिँ न्युज अनलाइनहरू अथवा यहाँको चाहिँ परिस्थिति नबुझ्नेहरूलाई चाहिँ त्यो नेपालकै अनलाइनहरू हेरेर आत्तिरहेको अवस्था पनि छ। कहाँ आइसक्यो अरे, खान्छ होला यताउति भन्ने, तर त्यस्तो आत्तिनुपर्ने डराउनु पर्ने अवस्था होइन। नेपालभन्दा 3 गुणा ठुलो देश हो, मान्छे पनि 3 गुणा 4 गुणा बढी नै छ। त्यो भएको कारणले सानातिना रोगहरू आउँछन्, समस्याहरू आउँछन्, त्यो कुरामा आत्तिनु पर्दैन भन्न चाहन्छु म। अर्को चाहिँ भाइ बहिनीहरूले तपाईँ चल आउनु छोड्नुभयो, भिडियो पनि बनाउनु छोड्नुभयो भन्दै हुनुहुन्छ। यहाँ समस्या के आइलाग्यो भने धेरै भाइ बहिनीहरू चाहिँ पछिल्लो समय यो 3-4 महिनामा विद्यार्थी भिजामा जापान छिर्नु भएको छ र अहिले जापानमा चाहिँ विद्यार्थीहरूले गर्न मिल्ने, सुहाउने, उनीहरूको टाइमलाई मिल्ने र विद्यार्थीलाई गर्न मिल्ने कामहरू चाहिँ अलिक सर्टेज भएको, किनभने विद्यार्थी पनि अत्याधिक मात्रामा आएका, अनि त्यसमा भाषा त्यति राम्रो नहुने, अनि विद्यार्थी सँगसँगै डिपेन्डेन्टहरू पनि अहिले अत्याधिक मात्रामा जापान छिरेको विभिन्न देशबाट, अनि विद्यार्थी डिपेन्डेन्ट त्यस सँगसँगै अन्य भिजाका रिफ्युजीहरू, अन्य विभिन्न भिजाका मान्छेहरू पनि जापानमा चाहिँ तीव्र रूपमा छिरेको हुनाले काम पाउन गाह्रो छ। सबैले काम लगाइदिनुहोस्, काम लगाइदिनुहोस्, एउटा काम त लगाइदिनुहोस्, यत्रो वर्ष बस्नु भएको रहेछ भनेर भन्नुहुन्छ। हुन पनि हो। मेरो कम्पनी त्यहाँ देखिरहेछ रातो बोर्ड। अब मेरो चाहिँ कम्पनी पनि नजिकै छ, अनि यो कम्पनीमा पनि अलिअलि मान्छे लगाउन सकिन्छ कि भनेर ट्रेन स्टेसनकै छेउमा भएको भएर सजिलो हुन्थ्यो कि भनेर प्रयास गरियो, नहुने रहेछ विद्यार्थीहरूको लागि। अनि आफूसँग हाकेन खाइसा पनि नभएको, काम लगाउने एजेन्ट पनि नभएको हुनाले चाहिँ धेरै साथीहरूलाई भन्दाखेरि पनि काम लगाउन सकिरहेको छैन। अनि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आश गर्नुभएको छ, अनि लगाउन सकिएको छैन। त्यो भएर यो भिडियो मात्रै बनाएर काम नहुने रहेछ भन्ने जस्तो लागेर भिडियो चाहिँ नबनाएको हो। तर भाइ बहिनीहरूले चाहिँ के बुझ्नुपर्छ भने विद्यार्थी भिजा भनेको एउटा धेरै राम्रो भिजा हो जापानको लागि। त्यो भएको कारणले आत्तिनु हुँदैन। जति समय बस्दै गयो भाषा राम्रो बनाउँदै जाने, अनि त्यसपछि त कामहरू पाइहालिन्छ। भाषा सँगसँगै कलेजमा दिएको गृह कार्यहरू राम्रो गर्ने, अनि अन्य कुराहरू पनि जापानी जनजीवन बुझ्ने, बिस्तारै बिस्तारै कामहरू पाइहालिन्छ, अत्तालिनु पर्दैन। जति राम्रो पढ्यो, जति राम्रो क्वालिफिकेसन बनायो, भविष्यमा जापानको बसाइ त्यति राम्रो हुन्छ। तर सुरुमै आएर काम खोज्ने, पढाइमा कम ध्यान दिने, कमाउन पो आएको हो त कहाँ पढ्न आएको हो भन्ने जस्तो गरियो भने चाहिँ पछि फेरि दुःख पाइन्छ जीवनभर। किनभने साधारण भन्दा कतिले जब पनि पाइँदैन, पढाइ कमजोर भएपछि भाषा पनि राम्रो भएन भने झनै गाह्रो हुन्छ। त्यो कारणले चाहिँ पढाइमा नै ध्यान दिउँ, नआत्तिकन काम पाइहालिन्छ। र कामको लागि नै भनेर यहाँ अहिले चाहिँ विभिन्न किसिमको हाकेन कम्पनी, काम लगाउने एजेन्टहरूको कम्पनी पाइन्छ। ती कम्पनीमा नेपाली पुराना हाम्रा साथीहरू पनि पहिले आएका जापान धेरैले जागिर गर्छन्। उनीहरूलाई बिस्तारै भन्न सकिन्छ, लगाइ माग्न सकिन्छ काम। तर कतिपय चाहिँ 60-70% नै साथीहरू चाहिँ अलिकति लम्पट टाइपको पनि हुनसक्छ। उनीहरूले विभिन्न किसिमको एडभान्टेजहरू लिन खोज्छन्। त्योबाट चाहिँ सतर्क हुनुपर्छ। किनभने काम छैन दाइ, पैसा सकियो, लगाइदिनु न भनेर हात जोड्दा, लम्पसार पर्दा उनीहरूले एडभान्टेज लिन सक्छ। त्यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ। मैले पनि एक दुई ठाउँमा भन्दाखेरि चाहिँ उनीहरूको विज्ञापन हेरेर ल विद्यार्थी भाइ बहिनीहरूलाई काम लगाइदिनु पऱ्यो भन्दाखेरि केटा हो कि केटी हो भनेर सोध्ने, अनि त्यसपछि उनीहरूलाई नै डिल गर्न पठाइदिनु नि भन्ने चाहिँ इन्टेन्सनल गफहरू गर्न खोज्ने देखियो। किनभने अब त्यो उनीहरूले राम्रो पक्षको लागि पनि भनेको हुनसक्छ, होइन? मैले बिचौलियाको रूपमा यसले पैसा खान्छ कि भनेर पनि भन्न सकेको चाहिँ हुनसक्छ। र कतिपयले चाहिँ के भने यो पुरानो सबै कुरा थाहा छ, नयाँहरूलाई चाहिँ यसो एडभान्टेज लिन पाइँदैन भनेर पनि भनेको हुनसक्छ। त्यो दोहोरै हुनसक्छ। तर पनि हामीले अलिक सचेत हुनुपर्छ, आत्तिनु हुँदैन। काम पाइन्छ जापानमा। अहिले अलिकति विद्यार्थीलाई, डिपेन्डेन्टलाई गर्न मिल्ने कामहरू चाहिँ अलिक सर्टेज भएको देखिन्छ। किनभने ठुलो मात्रामा एकैचोटि चाहिँ भिजाहरू लाग्दाखेरि काम खोजिदिनेहरू चाहिँ पाउन कठिन हुन्छ। त्यो कारणले तैपनि नआत्तिनको निम्ति भन्दछु। अब बर्खा लागिसकेको छ, गर्मी लागिसकेको छ, पानी झरी सँगसँगै सुनामी हावाहुरी पनि जापानमा अलिक बढी मात्रामा सुरु हुने मौसम आइसकेको छ। त्यसको निम्ति हामीले सबैले सतर्क हुनुपर्छ, सजग हुनुपर्छ, सतर्क हुनुपर्छ।
बाहिर निक्लिँदाखेरि त्यो छाता अनिवार्य बोकेर हिँड्ने अथवा मौसम हेरेर हिँड्ने गर्दा चाहिँ राम्रो हुन्छ। र विशेष त नयाँ भाइ बहिनीहरूकै लागि हो जो विद्यार्थी भिजामा आएका छन्। त्यति धेरै आत्तिहाल्नुपर्ने, हताश हुनुपर्ने केही छैन, बिस्तारै राम्रो हुँदै जान्छ। चाहिँ जापानको जनजीवनलाई बुझ्दै जाने, भाषा पढ्दै जाने, बनाउँदै जाने, त्यसपछि राम्रो हुन्छ भन्न चाहन्छु। हस् त, धन्यवाद।